हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू आरामले नै उठ्नुभयो होला भन्ने आशा राखेँ। र म चाहिँ अहिले मर्निङ वाक आएको छु। एक दुई दिन भयो यसो हिँड्दै गरेको र अलिकति खुट्टा त अलिक दुख्न छोडेको पनि छ हौ, त्यो के अरे यसरी हिँड्दाखेरि नभए दुखिहाल्थ्यो, बल्झिहाल्थ्यो त, अहिले दुख्न छोडेको छ। त्यसले गर्दाखेरि त्यो नदुखेको बेलामा हिँडिहालौँ भन्ने नि त्यसो गरिरहेको छु। र अहिले चाहिँ अलिकति उज्यालो भयो, अहिले झन्डै 5:45 हुन लागेको छ। त्यसले गर्दाखेरि चाहिँ यो भिडियो फेरि यसरी खिच्दै गरेको, नत्र भनेदेखि त अघि त प्रायः प्रायः अँध्यारो थियो र मैले 1x खिचेँ। अब यसरी जुन खिचिन्छ नि, यसरी खिच्दाखेरि चाहिँ कमसेकम पनि अब 0.5मा 0.6मा खिचेन भनेदेखि आउँदैन, नजिक साह्रो हुन्छ, डन्डीफोर पनि देख्ने हुन्छ क्या, कोठीहरू सबै देख्ने। त्यसले गर्दाखेरि चाहिँ यो गरेको छु। र जे होस् है, आजको तपाईँहरूको दिन शुभसँग सुरु भएको होला भन्ने आशा राखेको छु। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर मेरो प्रार्थना सधैँ रहिरहन्छ होइन। र आफूलाई सधैँ खुसी राख्नुहोस्, आनन्दमा राख्नुहोस्, आफ्नो शरीरको ख्याल गर्नुहोस्, किनभने शरीर नै मात्रै हो तपाईँको अहिले प्रयोग गर्न सकिने। र किनभने हात खुट्टा पनि शरीरमै छ है, तपाईँको ब्रेन पनि शरीरमै छ, हरेक कुरा तपाईँको शरीरमै छ। त्यसले गर्दाखेरि शरीरलाई अलिकति याद गर्नुहोस्, ख्याल गर्नुहोस् र त्यसको सदुपयोग गर्ने कोसिस गर्नुहोस्। मान्छे भन्ने कुरा त शरीर छैन भने मान्छे नै हुँदैन, मान्छेको अस्तित्व नै रहँदैन। त्यसले गर्दाखेरि चाहिँ शरीरलाई जोहो गरेर राख्नुहोस् है, त्यसलाई सदुपयोग गर्नुहोस् र काम राम्रो गर्नुहोस्। सधैँ एउटा केही न केही उद्देश्य लिएर अगाडि बढ्ने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु। विशेष गरी भाइ बहिनीहरूलाई है, जो पनि प्रौढ हुनुहुन्छ, तपाईँहरू अलिकति बुढेसकालतर्फ लाग्नु भएको छ अथवा 40 वर्ष क्रस गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले आफूलाई सन्तुष्टि दिने कामहरूमा लाग्नुहोस्, त्यो म भन्छु है। र सन्तुष्टि दिने काम चाहिँ भगवान्को शरणमा परेर के भन्छ दिन रात पूजा गरेर के के गरेर मात्र पनि हुँदैन भन्ने कुरा तपाईँहरूले ख्याल राख्नुहोला। त्यस्तो हुँदैन है, त्यो एउटा कुरा हो, त्यस्तो हुन्छ। र आफ्नो आत्मसम्मानलाई जोगाएर राख्नुहोस् है, आफूले सबैलाई भलो चिताउनुहोस्, सबैको सफलताको निम्ति काम नगर्नुहोस्, त्यो सबैभन्दा ठुलो कुरा हुन्छ है। मान्छेले एकाअर्कामा कटुता बोकेर केही फाइदा हुँदैन। र तपाईँको मनलाई सुन्दर बनाउने अथवा तपाईँ आफैलाई खुसी बनाउने कुरा चाहिँ ती कुराहरू हुन् जुन कुरा चाहिँ तपाईँले अर्काको निम्ति सोच्नुहुन्छ, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। र आफ्नै लागि सोच्नु त के जसले पनि सोचिरहेको हुन्छ नि होइन, तर अरूको लागि सोच्नु, अरूको लागि भलो चिताउनुले चाहिँ तपाईँलाई शान्ति दिन्छ क्या, त्यो चाहिँ सबसे ठुलो कुरा हो हो त्यस्तो हो। र यहाँ म एउटा कुरा भन्न मन लागिरहेको छ, त्यो के भने नि, अहिलेको घडी अब मलाई मेरो इष्टमित्रहरू छन् होइन, अलिक आत्मीयहरू छन्, मेरो भलो चाहनेहरू हुनुहुन्छ र उहाँहरूको अहिले अब मैले यो किताब लेखिसकेको छु होइन। कतिजनाले भन्नुहुन्छ कम्ती हुँदैन त हौ त्यो किताबको दाम त, त्यो छाप्नु त कम्ती साह्रो पर्दैन, अब त्यो हिस्ट्री नै तपाईँको 1200-1300 1400 पेजको कति भन्नुहुँदैछ है, अथवा तपाईँले छाँटिहाल्नुभयो भने पनि त कमसेकम 1100-1200 पेजको त हुन्छै हुन्छ होला होइन। र त्यसले गर्दाखेरि अर्को अब तपाईँले मेमोयर भनेर निकाल्नु हुँदैछ, फेरि 200-300 पेज भन्नुहुँदैछ। र त्यसले गर्दाखेरि त त्यो त्यत्रो किताब छपाउनु त कम्ती खर्च लाग्दैन त, तपाईँले यताउति गएर अलिअलि क्या अब तपाईँको त एजुकेसनको हिस्ट्री, एजुकेसन डिपार्टमेन्टलाई चिनेको मान्छेहरू हुनुहुन्छ, गएर भन्नुहोस् है, रिक्वेस्ट गर्नुहोस् प्रकाशनको लागि, पब्लिसिङ खर्चको लागि है भनेर के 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 भनेर भन्नुहुँदै थियो मलाई। र कतिजना अरू पनि अलिकति पैसा रुपियाँ भएको मान्छेहरू प्रकाशन गर्न सहयोग गर्ने खालको मान्छेहरू हुन्छ, तिनीहरूप्रति पनि तिनीहरूलाई पनि भन्नुहोस् भनेर भन्नुहुँदै थियो त। र मैले चाहिँ के भने चाहिँ मैले के चाल पाएको भन्दा नि, मैले 1991 सालमा म भर्खर त्यतिकै यङ थिएँ, त्यतिखेर भएको 25-26 वर्षको उमेरको बेलामा बगर भन्ने एउटा पत्रिका निकाल्ने भयौँ। यहाँ हाम्रो एक दुईजना साथीहरू लाल इसारा भन्ने हुनुहुन्थ्यो, एबी गुरुङ बसन्त भन्ने हुनुहुन्थ्यो, हामी तिनजना भएर निकाल्ने भयौँ है। मैले नै सोरेको उहाँहरूलाई पनि, त्यसै गरी लाल इसारा चाहिँ अब मसँगै थियो, एबी गुरुङ बसन्तलाई चाहिँ मैले नै त्यसै सोरेर लगाएको साथी भनेर। र हामीले त्यो निकाल्ने हुँदाखेरि अलिअलि पैसा त अलिअलि उठाउनुपर्छ, संरक्षक बनाउनुपर्छ भन्थ्यो नि उहिले क्या, प्याट्रन बनाउनुपर्छ पत्रिकाको।
र त्यतिखेरको मन्त्री साहबकोमा चाहिँ हामी गएको थियौँ क्या माग्नु एकजना मन्त्री साहबकोमा, र अलिकति यसलाई हामी पैसा जुटाएर यसरी एउटा पत्रिका छपाउने भनेर भनेको त मन्त्री साहबले के भन्नुभयो भने पैसै थिएन भने त के गर्नु, तम्सिनु त हौ छपाउनु चाहिँ भन्नुभयो र 500 रुपियाँ दिनुभएको थियो। त्यस्तो भएको थियो। र त्यहाँदेखि चाहिँ मलाई त्यो लाग्यो क्या, अलिकति मनमा क्या नराम्रो लाग्यो। हुनु पनि कुरा त ठिकै हो नि, फेरि सत्य कुरा किन तम्सिनु होइन, साहित्यको सेवा गर्छु भन्छ, अर्कालाई मागेर सेवा गर्छु भन्दा हुन्छ होइन, ठिकै कुरा हो उसले भनेको पनि। र अर्को अब म रिटायर भइसकेपछि म केही यस्तो अब केही सङ्घ संस्थाको साहित्यिक कार्यक्रमतिर बोलाउँदा जान थालेको थिएँ होइन। एउटा कार्यक्रममा चाहिँ साहित्यिक कार्यक्रम तर असाहित्यिक यस्तोवाला क्या, यो वाला मान्छेलाई चाहिँ बोलाएको रहेछ। अन्त त्यो मान्छेले त्यहाँनिर उसको स्पिच आउँछ नि त, अब साहित्य जाने पनि नजाने पनि त्यो स्पिच राख्नै पऱ्यो क्या उसको हुन्छ। र अब त्यो लिफासिफा दिएको हुन्छ त्यो आयोजक संस्थालाई, अन्त त्यतिले त्यसकै लागि चाहिँ गर्ने हो नि त उसले। र त्यहाँदेखि चाहिँ अन्त त्यो गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के भएछ भन्दाखेरि चाहिँ भयो भने नि, हेर्नुहोस् है घरमा आइपुग्यो त, उता जाँदिनँ आज म, उताको दृश्य गइहाल्यो भने तपाईँहरूलाई म देखाउँदिनँ, वाक्कै लागिसक्यो होला है उता छाँगातिरको दृश्य चाहिँ के भन्छ। र अन्त उहाँले स्पिच गर्न थाल्नुभयो है, स्पिच गर्न थाल्नुभयो। र स्पिचमा चाहिँ अब त्यहाँ अब त्यो साहित्यिक कार्यक्रम भएर अघिल्लो समयमा उहाँको स्पिचभन्दा अगाडिको कार्यक्रमहरूमा कतिजनाले कविता भनेका थिए, कतिजनाले कथा भनेका थिए नि त। एकजना बुढो बुढो मान्छे थियो, उसले चाहिँ कविता भनेको थियो, कविता निबन्ध होला हौ, निबन्ध भनेको थियो। र उनको चाहिँ एउटा किताब केही छापिदिएको थियो कि किन कति सहयोग अलिअलि गरेको थियो क्या हो। त्यो भाषणमा उसले दुईपल्ट तिनपल्ट चाहिँ उसलाई बोलाइवरिकन तपाईँको किताब छपाउन सहयोग गरेछ नि त भनेर भन्नुभयो क्या। त्यसो भन्दाखेरि त्यो पनि मलाई क्या एक किसिमले उयो लाग्यो। यसै त म अर्कालाई त्यसरी म ढोकिहाल्ने मान्छे होइन, म ढोक्न सक्दिनँ, बरु भोकै बस्छु र भोकै मर्छु, त्यस्तो मान्छे हो मेरो। त्यो त्यति साह्रो क्या अचम्मको स्वाभिमान छ, मान्छेहरूले भन्छन् पनि, अहिले पनि मलाई त्यसरी नै भन्छ, माग्नु नि सहयोग दिन्छ नि। अब त्यसो मेरो साथीहरू थुप्रा त्यस्तो के अरे एकदम चाहिँदो निकायमा छ है, एकदम सहयोग गर्ने ठाउँमा हुनुहुन्छ। मैले एकै वचन भन्नु पर्दैन, आउँछ बुटुङ, तर मैले चाहिँ नगरौँ भनेको म चाहिँ क्या, किन त्यसो गर्नु। अब त्यो छापिएर पछाडि मान्छेले मैले गरिदिएको नि, मैले गरिदिएको नि है, त्यस्तो हुँदैन, किन त्यसो गर्नु। मेरो रिटायरमेन्टमा मैले अलिकति पैसा राखेको छु, त्यही पेन्सनको पैसा साँचेर हामी छाप्छु नि, किनभने अब त्यो प्रिन्ट इन डिमान्ड भन्ने हुँदो रहेछ यो सेल्फ पब्लिसिङमा चाहिँ। जति जतिजना मान्छेले तपाईँको किताब चाहियो भन्छ, म प्रिन्ट गरेर ल्याउँछु, विदिन 1 विक आइहाल्दो रहेछ, लैजाऊ भने बेच्छु, त्यसो गर्छु। क्या पैसा मैले उठाउनै उठ्नै पर्छ, मैले त्यो पैसा उठाएर म धनी हुन्छु, म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने मेरो छैन आखिरीमा होइन। त्यसले गर्दाखेरि त्यो मैले पैसा कमाउनलाई लेखेको होइन, त्यसले गर्दा म त्यसरी छाप्दिनँ भन्ने छ। मेरो केही साथीहरू छन् है, माथि के अरे सिएम अफिसमै पनि हुनुहुन्छ, होइन कहाँ हो त्यसरी कहाँ हुन्छ, सल्लाह गर्नुपर्छ नि भनेर अस्तिदेखि भनिरहनु भएको छ है। तर म त्यसो नगर्ने क्या हो, म त्यसरी अब उहाँहरूले भलिन्टरीली दिनुभयो भने नलिउँ कि जस्तो लाग्छ क्या हो, कि होइन पछि किताब किनिदियोस् मलाई भयो, त्यति भयो, मलाई त्यति नै चाहिएको, किताब किनिदियोस् र त्यो किताबहरू उनीहरूले बेचोस् है, त्यसो भन्छु। र त्यस्तो चाहिँ आज बिहानको हाम्रो के अरे मेरो के भन्छ मर्निङ वक चाहिँ यस्तो प्रकारले सुरु भएको छ। र अहिले 6 बज्न बज्न लागेको छ बिहानको। एक किसिमले मजाको दिन भइरहेको छ, रमाइलो भइरहेको छ। र केही फुलहरू पनि अहिले अलिकति त्यो पानी कम्ती हुनाले होला कि के अलिकति उयो पनि भइरहेको छ, अलिकति उनीहरूलाई पनि अलिकति शान्ति हुन्छ कि जस्तो लाग्यो। पानी बेसी हुँदा पनि त उयो हो नि त होइन, उद्भिदहरूलाई पनि समस्या हो नि त है। यो पारीतिर हेर्नुहोस् है, यस्तो छ। म यता पारी गएर आएको, यतापट्टि यो रुखले, यो लप्सीको रुखले छलेको पारीपट्टि त्यो परको गाउँसम्म पुगेर आएको। ल हस्, हिजो जस्तो क्या अब बिहानै एकदम बेसी बोलेर बेसी लामो बनाएर चाहिँ दिउँसोको यताउति केही पनि पस्दैन रहेछ एउटा कुरा चाहिँ। त्यसले गर्दाखेरि यो आजको क्लिपलाई चाहिँ यहीँ राख्न चाहन्छु, अहिलेको क्लिपलाई चाहिँ यहीँ राख्न चाहन्छु।
र तपाईँहरूले आफ्नो दिन रमाइलोसँग बिताउनु होला, आनन्दले बिताउनु होला, होसियारसँग बिताउनु होला, आफ्नो ख्याल राख्नु होला र आफ्नो मान्छेको पनि ख्याल राख्नु होला, इष्टमित्रको ख्याल राख्नु होला भन्दै यो क्लिपलाई चाहिँ यहीँ बन्द गरेँ त। ल हस्। ल हेर्नुहोस् त, पानी पर्नु पो थाल्यो त। अघि बिहान कस्तो दामी थियो हो, अहिले टक्कै कति बज्यो, 8:10 भएको छ। यस्तो पानी पर्नु थाल्यो, खत्तम भइगयो नि दिन त। दिन त खत्तम भइगयो। तर पनि क्या भयो, हाम्रो त कहीँ जानु छैन, आखिर केही छैन हो, त्यही केही फरकै पर्दैन पर्न चाहिँ। तर पनि कहाँ कहाँ जानेहरूलाई चाहिँ आपत भयो नि त होइन। त्यो भयो नि हौ साथीभाइ हौ, खत्तम शेष। ल है हेर्नुहोस् है, दिनको गति कस्तो भएको छ, यस्तो भएको छ हेर्नुहोस् है। 9 टक्लक्कै बज्यो, यस्तो भयो दिन चाहिँ, यस्तो भइरहेछ। अब गएको मेरो काममा। ल ल ल ल ल ल ल ल ल है, खाजासाजा खाइयो, ड्याम्म भइयो। आजको लागि चाहिँ अब त्यस्तो छन्। 2 बज्न लागि पुग्यो त खाजा खाइसक्यो त। ढिलो खाइन्छ खाजा क्या, बिस्तारीसँग हुन्छ। अब 1 बजी नै आएको भए तापनि बिस्तारीसित आरामले खाइने हो त, त्यसो गरिएको छ। र यहाँ हेर्नुहोस् त, यो किताबको भित्रीपट्टिको चिज चाहिँ यस्तो हुन्छ नि। यो किताब, अब यो किताब भयो यस्तो भित्रीपट्टिको चाहिँ। अब यो त यहाँ खालको छ, यस्तो ज्याकेट भएको, यो त महँगो खालको क्या, अब एपिएलले मात्रै छपाउँछ यस्तो। र यहाँनिरको यो जुन पेज छ त्यो पेज चाहिँ त्यस्तो टाइपको मैले बनाएको नि, यहाँ अलिकति यस्तो टाइपको छ, त्यहाँ उतापट्टि चाहिँ त्यस्तो आयो रहेछ। त्यसको त त्यो माथि नलाउँदा पनि हुन्थ्यो कि बा जस्तो पनि लाग्छ, त्यस्तो हुन्छ। जे होस्, लगभग लगभग फर्मालिटिजहरू पुरा हुन आँटिरहेछ। अब चाहिँ सायद दसैँको अगाडि नै पो पारा ल्याउँछ कि जस्तो भइरहेछ हौ। खुसीको कुरा पनि छ त्यस्तो पनि है। जति छिटो भयो त्यति नै राम्रो, किनभने जति छिटो भयो मलाई त्यति छिटो थाहा हुन्छ कि पब्लिसिङ कम्पनी कस्तो रहेछ है, कस्तो प्रकारले काम गर्दो रहेछ र त्यसमा कुन कुन खालको फर्मालिटी हुँदो रहेछ र उनीहरूको कामको के भन्छ क्वालिटी कस्तो हुँदो रहेछ, त्यो मैले चाल पाउँछु। र त्यो जति छिटो चाल पाउँछु म त्यति छिटो मेरो खास किताब चाहिँ निकाल्नु। यो त मेरो ट्रायल मात्रै हो नि त, ट्रायल मिन्स एक्सपिरियन्सियल लर्निङको लागि मात्रै गरेको यो म त हो। अब एक्सपिरियन्सियल लर्निङ पनि कुनै 15,000 त भन्दैछ अब पैसा, 15,000 लाग्दो रहेछ त्यो प्याकेजको, मेरो प्याकेजको। तर त्यो मेरो प्याकेजमा त अहिले प्रुफ रिडिङ पनि छैन, प्रुफ रिडिङ म आफै गर्ने, त्यो कभर पेज पनि म आफै गरेको छु। अब तर उनीहरूले त्यो बारकोडहरू आइएसबिएनहरू चाहिँ उनीहरूले खोजिदिन्छ अरे। र त्यसो हुनाले गर्दाखेरि चाहिँ 15,000 भनेछ। र त्यो 15,000मा उनीहरूले 10 कपी किताब पनि छापेर दिने गर्छ। राम्रै छ, त्यति साह्रो नराम्रो छैन, कुरा ठिकै छ, किफायती नै जस्तो लाग्यो मलाई, त्यस्तो त खासै लागेन अहिलेको जमानामा होइन। तपाईँहरूलाई थाहा छ नि घिउको दाम कति पुगेको छ होइन, र त्यस्तो जमानामा त्यो ठिकै होला जस्तो लागिरहेछ। जे भए पनि अब आज म तपाईँहरूलाई नि एउटा कुरा भन्न मन लागिरहेछ। त्यो के हो भने नि, कतिजना अहिलेको समयमा तपाईँहरूलाई कस्तो हुन्छ, मलाई चाहिँ यस्तो बेसी भइरहेछ अहिले, यो के भन्छ फेसबुक पेज फलो गरिदिनु भनेर के रिक्वेस्ट आउँछ नि, यस्तो बेसी भइसक्यो, 800-900वटा आइसक्यो रिक्वेस्टहरू क्या, फलो गरिदिनु भने पेज फलो के भन्ने हुन्छ होइन, लाइक गर्नु, पेज लाइक गरिदिनु भनेर रिक्वेस्ट। अब रिक्वेस्ट कसैले चाहिँ अब बुढा बनायो अनि बुढीले बुढाको पेज फलो गर्नु भनेर पनि पठाउँछ, कसैले बुढीले बुढाको पेज फलो गरिदिनु भनेर पनि पठाउँछ, कसैले के के गरेर पठाइरहेको हुन्छ। र अहिले चाहिँ म के पनि गर्दैछु भनेदेखि चाहिँ भर्खरदेखि आज एकजनालाई अघि आज अलिकति फुर्सद पनि छ नि त, प्रेससँग बात मारियो, त्यो पब्लिसिङ कम्पनीसँग बात मारियो, अनि अलिअलि के केहरू गर्दैछु अहिले। अगाडि अलिकति सजावटहरू अलिकति अब त्यहाँ तिनीहरूले बिगाऱ्यो भने त मेरो किताब बिग्रिन्छ नि त होइन भनेर चाहिँ अलिक कतिवटा कुरा चाहिँ त्यो पनि गर्दैछु। अनि कतिवटा यहाँ युट्युब भिडियोतिर पनि भनेको हुन्छ नि कि अब के कसरी फर्मेटिङ गर्नु, कुन चाहिँ अब एकदम स्ट्यान्डर्ड फर्मेटिङ हो, त्यो हेर्दै गरेकोले त्यति थाहा थिएन। र कुरो कुरो आइरहेको थियो। अहिले एउटा फेसबुकको फ्रेन्डले पठाएछ मेरो फाले स्क्रिनसट गरेर डल्लो पारेर, तपाईँले जुन पेज लाइक गर्नु भनेर तपाईँले पठाइदिनु भयो, के अरे रिक्वेस्ट पठाउनु भएको थियो, त्यो रिक्वेस्ट मैले गरिनँ मानिनँ, किनभने त्यसको त्यो पेज लाइक गर्ने खालकै छैन, किन गर्नु त्यस्तो भनेर मलाई चाहिने खालको कन्टेन्ट नै छैन रहेछ, त्यो कन्टेन्ट नै छैन त्यहाँ भनेर होइन। मसिनो मसिनो कन्टेन्ट क्रिएटरलाई हौसला दिनुलाई भनेर मलाई पठाएछ कि मलाई कन्टेन्टै छैन, कसरी कन्टेन्ट क्रिएटर भयो भन्दै पनि। र हावामा के हो के हो यो एउटा फेसबुकले पैसा दिन्छ भनेपछि चाहिँ नि पैसाको पछि लागेर यस्तो गति छाड्ने प्रकारले गरेर पनि नगर्नु जस्तो लाग्छ। म त कतिपय ठाउँमा यसो हेर्छु कि अब छोरी चेलीहरू कतिजना छोरी चेलीहरूको त्यो दशा देख्दा नि, अब हाम्रो यहाँको पाहाडको छोरी चेलीको त होइन, तर अब मधेसतिरको छोरी चेलीहरूको हेर्नुपर्छ, लुगा कहाँ पुगिसक्यो त्यो लाइक र कमेन्ट्सकै लागि होला नि त है। त्यहाँ कमेन्ट यति नराम्रो नराम्रो गरिरहेको हुन्छ र पनि गरिरहेको के आएको थियो, पैसाकै लागि हत्या गरेको। र मान्छेले अब मर्यादालाई पनि बिर्सिने रहेछ क्या पैसाको लागि चाहिँ। तपाईँहरूले कतिको याद गर्नुहुन्छ? अब म कोही बेला त्यो अब त्यस्तै, अब मेरो त अब नाता नातिनाहरू इन्स्टाग्राममा आउँछ है, त्यसो हुनाले गर्दाखेरि इन्स्टाग्रामतिर पनि जान्छु। इन्स्टाग्राममा पनि त्यस्तै त्यस्तो त्यस्तै त्यस्तो, कोही त तथा नाम बोलिरहेको पनि छ, कोही त्यस्तै खालको लुगा लगाएकोहरू पनि छ है, कस्तो के। र यो एउटा के भएको यो समाजमा यो अमर्यादित समय आएको छ। तर यो समय आउने चाहिँ अब फेसबुकले बिगारेको भन्न पनि मिल्दैन, फेसबुकले पैसा दिन्छु भनेर बिग्रिएको हो भनेर भन्न त मिलेन नि, किनभने मान्छेको त विवेक हुन्छ नि त, विवेकले सोच्नु पऱ्यो नि त, कहाँ त्यसरी पैसा दिन्छ भनेर लुगाइ नै खोल्नु त भएन नि त हौ साला यो, अन्त त्यस्तो होइन, त्यस्तो अवस्था भइरहेको छ। यो एउटा अप्ठ्यारो अवस्था आएको छ। र अहिलेको अब मेरो पनि नाता नातिनाहरू मसिनाहरू छन् र पछाडि तिनीहरूले पनि त्यही बाटो त्यहाँ लाग्छ कि भन्ने सुर्ता लाग्छ क्या यस्तो। अनि एउटा कुरा चाहिँ जहिले तहिले अब जवान भाइ बहिनीहरूले चाहिँ सोच्नुपर्ने के हुन्छ भने शरीर भनेको चाहिँ थोत्रे हुने कुरा है, जति नै अहिले हो नि त अब फुल फुलेकै बेलामा गरिहालौँ भन्ने पनि होला, ठिकै पनि हो त्यो एक किसिमले त होइन, जवानी हुँदाखेरि र देखाइहाल्नु, जे जे देखाउनु सबै देखाउँ भन्ने प्रकारले गरेको होला, केही छैन। तर त्यति साह्रो पनि गर्नु भएन, पैसाकै पछि किन लाग्नु, म त त्यस्तो लाग्छ। हुन त अब पैसा महत्त्वपूर्ण कुरा हो भनेर मान्छन् र म पनि मान्छु, तर त्यति महत्त्वपूर्ण पनि होइन जसले चाहिँ आफ्नो इज्जत र मर्यादालाई नै खोट लाउँछ क्या, त्यो चाहिँ पटक्कै होइन, त्यो चाहिँ हो त्यस्तो। र जे भए पनि अब फेरि म काममा यता लाग्छु, अहिले अझै कुरा बुझ्नै छ, अझै कुरा जान्नै छ, किनभने त्यो पब्लिसिङ कम्पनीको भरमा मात्रै छोड्यो भने पनि भरे बिग्रियो भने, किनभने मैले पाठककोमा पुर्याउनुपर्छ एउटा कुरा। अर्को कुरा के पनि हो भने पाठकले पढ्न सक्ने पनि हुनु पऱ्यो नि त किताब भन्ने कुरा होइन। त अब यहाँ जस्तो यो किताब चाहिँ अब पाठकले पढ्न सक्ने हो भन्छ, हुन त अब यो त के अरे नोबल प्राइज पाउने लेखकले लेखेको कुरा होइन, यो यतिको चाहिँ हुनुपर्छ अरे यस्तो। या तपाईँहरूले फन्टको साइज हेर्नुहोस् है, के अरे स्पेसहरू हेर्नुहोस्, यतिको चाहिँ यस्तो चाहिँ पढ्नु मजाले सक्छ अरे क्या, आराम हुन्छ अरे। र अब कतिवटाले चाहिँ I bleeding हुन्छ भन्छ नि, I bleed गर्छ अरे, जस्तो यहाँ हेर्नुहोस् त, यहाँनिर कस्तो छ यो। अब यो त हिस्ट्रीको किताब भएर यस्तो गरेको, तर म त हिस्ट्रीकै किताब पनि यति साह्रो त गर्दिनँ हौ, यो हेरेर साथी छ र छैन नि त हौ। अन्त यो त स्कलरले त यङ भाइ बहिनीले आँखा राम्रो हुनेले मात्रै सक्ने हो नि त होइन, त्यस्तो लाग्छ। यस्तो छ यो चाहिँ I bleeding अरे नि त, यो चाहिँ यो खालको के अरे प्रिन्टिङ चाहिँ त्यसो भन्दो रहेछ। त्यसले गर्दाखेरि अलिकति पढ्दाखेरि पनि मजा आओस् अनि आँखालाई पनि पिर नपरोस्, स्ट्रेस नहोस् भन्ने चाहिँ मलाई छ। र जे होस् है, यो क्लिपलाई यहीँ राखेर अरू क्लिपहरू आउँदै जान्छ। यी साह्रै भयो है, बिहान बिहानै सबै सकिहाल्छ, अन्त बेलुका बाई बाई भन्नु मात्रै आउँदाखेरि त बिमजा हुन्छ होला नि भनेर चाहिँ अहिले चाहिँ अब फारो फारो गर्दै गरेको नि त। ल हस्, लाग्यो फेरि काममा। भुइँकटर बाँदरले राखुन्जेल चाहिँ यसो स्याहारेको नि, यो बाङ्गो बाङ्गो भइरहेछ, भाँचिन्छ जस्तो लागेको थियो त मलाई, निकै बाङ्गो भएको थियो। त्यो भाँचिएर गयो भने त्यही माथि बाँदरले धन्न जोगाएर राखेको छ त, त्यसले गर्दाखेरि चाहिँ अलिकति यो रड ल्याएर गाडेर यसो गर्नु पऱ्यो। यो मुङ्ग्रो पनि ल्याएको थियो ठोक्नको लागि, तर स्वात्तै गयो क्या, सजिलै गयो, त्यो उयो नै रहेछ क्या हो। अझै लाग्छ यो 2 महिनाभन्दा बेसी लाग्छ यसलाई, बाँदरले चाहिँ राख्छ राख्दैन। र अहिले अब 4:30 भइसकेको छ। आज चाहिँ अलिकति छिटो निस्केको, यसो हावा पनि खाँदैछु, तर कम्प्युटर चाहिँ बन्द गरिहालेको छैन अहिले, त्यही भएर अब गएर चाहिँ बन्दै गर्छु। आज चाहिँ म यति नै राखेको 4:30 भयो त। ल अब साथीभाइहरूलाई म बिदा माग्नुपर्छ ल है, आजको भ्लगलाई यहीँ राखौँ। पुगिसक्यो, 20 मिनट नागिसकेको छ है यसै पनि। र तपाईँहरूलाई म सधैँ त्यही भन्छु है, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला, आफूलाई प्रेम गर्नुहोला। अनि आजको रात तपाईँहरूको एकदम साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र आँटहरू लिएर उठ्नुहोला भन्ने भन्छु है। र यतै भन्दै आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। विशेष गरी सिनियर सिटिजनहरू जति पनि हुनुहुन्छ, तपाईँहरू के भन्छ अलिकति ओल्ड एजमा पुग्नु हुँदैछ अथवा 50-55देखि उकालो लाग्नु भएको छ भनेदेखि चाहिँ तपाईँहरूले आफ्नो ख्याल अलिकति बेसी गर्नुहोला है। बेलुका खानेकुरा बेसी हेभी नखानु होला होइन, बिसाउने कुरा बेलुका बेसी नखानु होला भनेर भनेको नि, त्यसो गर्नुहोला। यदि तपाईँको शरीर राम्रै छ भने, अब शरीरले बिदा माग्दैछ भनेदेखि त तपाईँलाई मिठो मिठो खानेकुराहरू खाँदै गर्दा केही फरक पर्दैन, त्यही भन्छु म चाहिँ हो। तर अब शरीर अलिकति राम्रै छ र युज गर्न मिल्छ भनेदेखि चाहिँ अलिक जोगाइदिनु पऱ्यो नि त। ल जुका लाग्नु थालिहालेछ नि त हत्तेरिका।